हेलो एभ्रिवान, सेवा र नमस्ते। म अमृता लिम्बू, तपाईहरुलाई स्वागत छ फेरि पनि आज नयाँ मुकबाङ भिडियोमा। आज चाहिँ मेरो साथमा छ बोजू। बोजू भन्नु।
मेरो नातिनी बुहारीले खाना पाना गरेर सबै चिजहरू खाने राम्रो गरी जय जय हुन्। शुभ शान्ति सबै
अब खाने नि बोजू नि।
सधैँ नै यसरी खानु पाऊँ। जय।
आज चाहिँ हामीले लिएको छौँ खानेकुरामा चिकन विङ्स अनि यो चाहिँ घोङ्रिङ हामुक भन्छौँ यता चाहिँ। अनि यहाँ चाहिँ भयो ठन्डा दाल सलाद।
सबै कुरो राम्रो भयो।
अब चाहिँ खाने खाम्ला बोजू।
खाने हो।
ल यो चाहिँ हामुक, यो पाइला चाहिँ यस्तो गरेर खाऊँ न। यो चाहिँ पहिला मैले उता माइतमा हुँदाखेरि चाहिँ कहिले पनि खाएको थिइनँ। जब यो बिहे भएर आएर नागाल्यान्डमा आएपछि यो चाहिँ एकदम मेरो फेभरेट भएको छ। यो चाहिँ घोङ्रिङ। आज चाहिँ हामी यो हाम्रो यता बेसी
माइतमा खानु पाउँदैन यो।
खानु पाउँदैन होइन बोजू, खाएको थिइनँ, जानेको थिइनँ।
सबैले खान्न नि।
आसाममा खाँदैन त। अनि
राम्रो भयो।
राम्रो भयो। बोजूले चाहिँ यति पिरो खानुहुन्न, अनि त्यही भएर कम्ती पिरो। अनि यो चाहिँ चिकन विङ्स चाहिँ मैले एकदम यो चाहिँ पिरो एकदम स्पाइसी छ, यो चाहिँ स्पाइसी छैन। हाम्रो यतातिर चाहिँ एकदम गरम छ। गरमले गर्दाखेरि चाहिँ हामी यहाँ एकदम गाछको तल शीतलमा बसेर बोजू नातिनी बुहारी आज मुकबाङ गरेको के कस्तो हुन्छ तपाईँहरूले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै लास्टसम्म जुरी बस्नु होला। खाए त गाइस। दामी। दालमा पनि भेन्डी हालेको। बोजूले त खानु सक्छ कि हुँदैन हौ। दिम निबु छ बोजू, यहाँ हालिदिउँ निबु। यहाँ बिल्लीहरूलाई पनि ल चाख्नु दिनु पर्यो। ल खाऊ।
खाँदैन त्यसलाई, मासु मात्रै खानुपर्छ।
निक्लेन बोजू?
मेरो सास छैन त्यो।
बोजूको सास छैन अरे। यो चाहिँ एकदम जानेन भने चाहिँ एकदम साह्रो हुन्छ। फर्स्ट फर्स्ट त म पनि यस्तो यो चुस्नुको लागि थाहा थिएन, अहिले चाहिँ भर्खर सिक्दैछु। बोजूले चाहिँ ब्रोइलरको मासु खाँदैन कि, त्यही भएर यो विङ्स चाहिँ ब्रोइलरको भनेर खानु मानेको छैन। तर यो ब्रोइलरको होइन, लोकलकै हो। बल्ल भनेर चाहिँ खाँदैन।
यो चाहिँ हाम्रो बारीकै खोर्सानी, अर्ग्यानिक
राजा खोर्सानी।
राजा खोर्सानी, किङ चिल्ली। पिरो बोजू कस्तो हुँदैछ हौ?
एकदम राम्रै छ।
राम्रै छ। दाल दिम
झोल झोल्दै भेन्डी पनि बुढो भएको रहेछ।
भेन्डी बुढो भएछ। गाइस बर्खा पनि लागिसक्यो। अब हप्ता 15 दिन पछि त धान रोप्ने बेला पनि हुन्छ हाम्रो यता त। कठिया बिजनहरू पनि लगाइसक्यो। Over tasty. तपाईँहरूलाई पनि यसको हामुक बनाउने रेसिपी चाहिन्छ भने भन्नु होला, कमेन्टमा भन्नु होला, म रेसिपी देखाइदिन्छु। कस्तो टेस्टी भएको छ कि वाउ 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 भएको छ।
तँलाई भात खा, भात खा छैन त, खतम खतम भयो त, फेरि ल्याउनु।
भात खत्तम भयो, खत्तम भयो, भयो अगायो अब त।
मासु खा न, मिठो छ त, दाँत हुनेको मिठो हुन्छ, मेरो दाँतले हुँदैन।
बज्यूको चाहिँ
दाँत भए त यिनीहरू सबै खाने थिए। करम कुरुम।
दाँत छैन नि, बज्यूको दाँतै नभएर चाहिँ एकदम अलिक साह्रो सामान चाहिँ खानु सक्दैन। तर पनि यो एकदम मैले
दाँतले हुँदैन,
नरमै गरिदिएको थिएँ, तर पनि
के गर्नु, नातिनीहरू हो, बुहारीहरू हो, दाँत नभएपछि साह्रो।
चिकन विङ्स पनि एकदम टेस्टी भएको थियो, तर पनि बज्यूले पनि खानु सकेन, मैले पनि यति खानु सकिनँ, यति चाहिँ उब्रेको छ। यो चाहिँ भरे
यो पनि खानुपर्छ, यो पनि खानुपर्छ, त्यो पनि खानुपर्छ, सबै खाएर ठुलो मस्त हुनुपर्छ।
खानुपर्छ। धेरै खाएर मोटो हुन्छ। यो अर्ग्यानिक जुस फुपूले ल्याइदिनु भएको, यो हामुकसँग खानु अरे।
हजम हुन्छ, नभए त खान सक्दैन नि।
टेस्ट गरौँ त गाइस कस्तो रहेछ।
स्पेसल छ नि।
दाँत त धेरै नखानु है,
टेस्टी रहेछ।
दाँत खाने थाल्यो।
अलिअलि खानुपर्छ नि हौ भन्नु न।
दाँत फेरि नखानु,
खान्न भनेको फुपूले खाऊ कि खाऊ गर्छ अनि।
यो कोरोनाहरू पनि निको हुन्छ यो खायो भने भन्नु।
नखानु धेरै।
यस्तो गर्मी छ, यो खायो भने शीतल हुन्छ भन्नुपर्छ।
भात त खाइसक्यो, अब यो हामुक चाहिँ यसरी खानु मिठो हुन्छ। जातले पाएकै हो, अलिअलि त खानुपर्छ, तर पनि यत्रो त खानु सकिँदैन।
यो हाँसहरू ताना दिएको छैन होला आज।
यो चाहिँ साइडमा भयो, बेसी खानु भएन।
अलिअलि खाँदा खाँदा धेरै खाइन्छ।
बोजूले पहिला खान्थ्यो कि खान्थेन?
पहिला पहिला खान्थेँ म त एक कप त्यो चामल चोख्ने छ नि, हो त्यस्तो कप थियो पहिला त। जाँड पानी खाने त्यही मात्रै थियो। त्यस्तै नि त्यसको फट्टा निकाल्यो खप्पै खायो। जाँड भिजाएर खायौँ, यसो निचोरेर खायौँ न।
अनि बाजेलाई पिट्नुहुन्थ्यो नि?
बाजेले कहाँ पिट्छ हौ।
मातेर पिटेन? हाम्रो बोजू त फेरि जुवानमा त खान्छ नि रक्सी। हुने बोजू बाजेन?
बाजेसँग त बाजेन, कहिले कहिले बाजु भनेको कुराहरू ठिक भएन भने बाजिन्छ। उल्टा उल्टा कुरा भयो भने।
बोजूले जाडोक्सी छोड्नु भएको कति साल भयो? जाडोक्सी खानु छोडेको कति साल भयो?
छोडेको ए 5-10 साल भयो होला।
10 साल। खानु मन लाग्दैन?
लाग्छ कहिले कहिले, तर यहाँ बिमारले नि, बिमारले गर्दाखेरि त्यो बिमार सरो नि, बिमार नभउँदा त खाने थिएँ आजभोलि। त्यो खोलिनेले कति खान्छ हो त्यस्तै। अनि म त बिमारले हुँदैन, बिमारले खानु हुँदैन भनेर छोडेको म।
अनि बोजू आज सबसे भन्दा धेरै कुन चाहिँ मिठो लाग्यो यो यतिभरिमा?
सबै मन लाग्यो, सबै।
सबै मन लाग्यो?
यो पनि मिठो, यो पनि मिठो, यो पनि मिठो, त्यो पनि मिठो, यो पनि मिठो।
अनि किन नखानु भएको यो?
कुन निक्लिँदैन, चुस्ता पनि निक्लिँदैन।
यो हामुक चाहिँ
सास कम्ती भएको छ,
मेरो त निक्लो त नि सबै।
सास चाहिन्छ त। अनि दाँत नि मिल्यो मिल्यो भने मात्रै पो आउँछ त। यो दाँत छैन त अनि मिल्दैन, अनि सास आउँदैन। अनि यो तैँले खाए सबै?
काँक्रा यो दुईटा बाँचेको छ, तपाईँ त खानु भएन।
खा, दाँतले हुँदैन मेरो।
बोजूलाई आज भनेपछि मिठो लागेन कि?
मिठो लाग्यो मलाई, मिठो लाग्यो।
मिठो लाग्यो?
अनि यहाँदेखि कति खानु त? यहाँ के के खाएँ, त्यो मासु खाएँ, दाल खाएँ, सबै चिज खाएँ। अनि यो कुकुरको भात राखेको।
कुकुरको लागि हाम्रो चाहिँ यहाँ टोमीको लागि बोजूले सधैँ अलिकति राखिदिन्छ भात चाहिँ।
कुकुरले पनि भात दिनुपर्छ, कुकुरले, बिल्लीले। यो जाँड खाऊ,
म खानु भरे माथ्यो भने म
दिएको कुरो खाऊ,
हा बोजू
मातिन्जेल त नखानु।
भरे माथ्यो
मातेर लेफ्रेक लेफ्रेक गऱ्यो भने हुँदैन।
हुँदैन नि, त्यही भएर म नखाएको, म त त्यही भएर नखाएको, मार्छु भनेर यसलाई साइडमा राखिदिएको।
म त मान्दिनँ। उनीहरूले खान्छ कि।
यो चाहिँ हाम्रो अझै एउटा बुढी मान्छे छ, यहाँ देखाइदेऊ त। ए हामीलाई रुँगेर बसिरहेछ यसले चाहिँ। सो गाइस, त्यही भन्दै आज चाहिँ हाम्रो चाहिँ मुकबाङ भिडियो के कस्तो लाग्यो हेरेर भनिदिनु होला। हामीले यो मासु चाहिँ खान सकेनौँ।
पहिलाको जमानामा यसो तिमीहरूको उमेरमा हामीहरू नखाने थियौँ, लेखापढी थिएन, केही थिएन, खालि कोदालो खन्नु, खालि काम गर्नु मात्रै थियो, धान बुन्नु, धागो बनाउनु मात्रै थियो, लेखापढी थिएन।
सो गाइस, हामीले चाहिँ आजको मुकबाङ भिडियो चाहिँ के कस्तो भयो भनिदिनु होला। हामीले खानाहरू पनि खाइसकेँ, मैले चाहिँ खाइसकेँ, बोजूले चाहिँ अलिकति छोड्यो। अनि चिकन उयो विङ्स चाहिँ हामीले बेसी खान सकेनौँ, किन भन्दाखेरि बोजूले पनि यति खान सक्नु भएन। अनि मैले खाएँ अनि यति उब्रेको छ। अनि बोजूले चाहिँ यो हामुक पनि अलिकति उबार्नु भयो, अनि यति चाहिँ उब्रियो, यति चाहिँ खान सकेनौँ।
खायो यो पनि, र सबै चाहिँ खानु सकेन।
सकेन नि बोजू, यो चाहिँ भरे खाने। अनि त्यही भन्दै आजको भिडियो, मेरो भिडियो चाहिँ के कस्तो भयो भनिदिनु होला भन्दै, अनि तपाईँहरूले अहिलेसम्म मेरो भिडियोमा जोडिबस्नु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यति नै। अर्को भिडियोमा भेटौँला। Bye bye guys, bye bye.
Bye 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 bye.